क्यारेक्टर के हो सुद्धा थाहा हुँदैन। अनि डाइरेक्टरहरू चाहिँ नि जे गर्दा पनि ओ दाइ वा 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 भन्नुहुन्थ्यो, सिद्धियो। यसपालि चाहिँ नि अब उहाँलाई पनि च्यालेन्ज छ, किनभने एउटा नाउँको ट्याग पनि लागिसक्यो उहाँलाई, महानायक भन्ने। त्यो ट्याग बचाउनुको लागि पनि उहाँले केही गरेर देखाउनुपर्छ। त्यसमा एकदम मेहनत गर्नुभएको छ। म आफै छक्क परेको थिएँ कि ओ यस्तो विधि पहिले पनि गर्दा भए त त्यो इन्डस्ट्रीलाई अझै फाइदा हुन्थ्यो होला। तर टोटली फरक रूपमा मैले पाएँ यसपालि उहाँलाई काम गर्दाखेरि।
जस्तो अब अहिले एउटा के पनि छ भने अब फिल्ममा धेरै कलाकार हुनुहुन्छ होइन, राजेश हमालको कमब्याक फिल्म अझ अरूले अलिकति फाइदा उठाउन खोजेको हो कि भनेर अरू पनि हिरोहरू हुनुहुन्छ फिल्ममा, यो पनि एउटा हल्ला चलिरहेको छ।
होइन, 8 वर्षसम्म फिल्म नगरेर उहाँले बल्ल बल्ल यो फिल्म गर्छु भनेर राजी चाहिँ त्यसै हुनुभएको छैन। राजेश हमाल भनेको फिल्म लाइन खाएर पचाएर सिद्ध्याएको मान्छे हो, कोही न्यु कमर होइन, उहाँलाई फकाएर फकिने बच्चा होइन उहाँ। त्यसले गर्दाखेरि उहाँले के सोचेरै यो सिनेमा गर्नुभएको हो मेरो हिसाबमा। त्यसकारण भोलि ए राजेश हमालले यस्तो के गरे होला भनेर कसैले औँला उठाउने ठाउँ चाहिँ नि छैन कि जस्तो लाग्छ मलाई। तर पुरै फिल्म चाहिँ मैले हेरिसकेको छैन। तर यत्रो वर्ष नगरेपछि अनि यो फिल्म गर्न राजी हुनुको पछाडि सम्भवतः त्यो क्यारेक्टरै त्यति बलियो छ कि होइन, उहाँ राजी हुनुको पछाडि त्यो हो।
राजेश हमाल अब हुन त हामी सब
अब यस्तो हो, सिनेमा भन्ने कुरा हेर्नुहोस्, एउटा घर बनाएको जस्तै हो। तपाईँको धुरी खामा मात्रै बलियो भएर हुँदैन कि, साइड साइडको पिलरहरू पनि त्यतिको बलियो हुनुपर्छ। त्यो पनि छ, साइडको खामाहरू पनि बलिया बलिया छन् यसमा। त्यस कारण तपाईँले उठाउनु भएको प्रश्न केही हदसम्म जायज पनि होला, तर धुरी खामा भने धुरी खामै हो।
तपाईँले त अब धेरै फिल्ममा नि काम गर्नुभयो, सँगै काम, कस्तो मान्छे अब हामीले बाहिर हेर्दा त धेरै थाहा छ अब यस्तो यस्तो भन्ने त होइन, तपाईँ राजेश हमाल मान्छे चाहिँ कस्तो तपाईँको नजरमा?
मलाई अरूको बारेमा थाहा छैन, मेरो आफ्नो एक्सपिरियन्स बताउने हो। मान्छेले कति के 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 भन्छन् होइन।
त्यही त तपाईँको उसमा
उहाँको र मेरो एकै दिन सुटिङ सुरु भएको हाम्रो जर्नी फिल्ममा।
फर्स्ट फिल्म। ओके।
मलाई स्पट पनि थाहा छ, ठाउँ पनि थाहा छ। यो त्रिभुवन पार्क छ नि, त्यहाँ उहाँको पनि गानाकै सुटिङ भइरहेको थियो, मेरो पनि गानाकै सुटिङ भइरहेको थियो। उहाँको डाइरेक्टर बसन्त जङ रायमाझी हुनुहुन्थ्यो, मेरो कमल राई हुनुहुन्थ्यो। अनि हाम्रो त्यो साउन्ड सिस्टममा बस्नेको बिचमा कम्पिटिसन हुन्थ्यो कि कसले ठुलो बजाउने नागरामा गीत भनेर। त्यसपछि पछि लगभग 4वटा नरसिंह शुद्ध 5वटा हो हामीले सहकार्य गरेको सिनेमा, अहिलेसम्म 5वटा।
अहिलेसम्म पाँचवटा। ए।
उहाँको एउटा मात्रै मलाई बिजेको त्यतिखेरको बानी, त्यतिखेरको हो है, अहिलेको होइन। उहाँ समयमा आउनुहुन्थेन। अनि त्यसबारेमा हाम्रो अलिकति मनमुटाव त थिएन, मलाई अलिकति चित्त दुखाइ थियो मेरो, किनभने त्यतिखेर वर्षमा 10-12 वटा सिनेमा मात्रै बन्ने चलन थियो।
हो।
त्यसमा लगभग लगभग हामी आधा आधा फिल्म हाम्रो भागमा पर्थ्यो कि। अनि मैले उहाँलाई के भन्ने गर्थेँ त, यदि तपाईँ टाइममा आउनुहुन्न भने प्लिज, अहिले जस्तो सेलफोन त थिएन, तर मेरो ल्यान्डलाइनको नम्बर मैले उहाँलाई दिएर यो नम्बर हो, तपाईँ जतिखेर आउने त्यति बेलासम्म म अर्को फिल्मको दुईवटा सिन भए पनि भ्याएर आउँछु नि त घरमा भनेर त्यसरी हामीले नेगोसिएट गरेर पछि चाहिँ काम गर्न थाल्यौँ। एकदम मान्छेको आफ्नो नेचर हुन्छ हेर्नुहोस्, त्यो कसैले कसैलाई बदल भनेर बदल्ने पनि कुरा हुँदैन। कति राम्रा पक्ष हुन्छन्, कति त्यही कुरा तपाईँलाई मन पर्न सक्छ, त्यही कुरा उहाँलाई मन नपर्न सक्छ, त्यही कुरा मलाई मन परेको उहाँलाई मन नपर्न सक्छ होइन। त्यसले उहाँ मेरो एकदमै हितैषी मित्र हो, त्यति हो, सहकर्मी साथी हो, त्यति।
केही छ त त्यस्तो अहिले राजेश हमाल भन्ने बित्तिकै तपाईँलाई के चाहिँ याद आउँछ?
महानायक
त्यो त उहाँलाई भन्ने कुरा भयो कि कुनै घटना त्यस्तो केही याद आउँछ अहिले?
एकचोटि यही समयमा नआउने, त्यो चाहिँ नि हामी दुईजना खेलेको अन्तिम फिल्म हो परिभाषा भन्ने। बालाजुमा सुटिङ भइरहेको थियो त्यो सिनेमाको। अनि त्यतिखेर म 2-3 सिफ्टमा काम गर्थेँ। अनि एक दिन गएँ 2 बजे आउनुभयो उहाँ, भोलिपल्ट गएँ 3 बजे आउनुभयो। त्यो बिहान म चाहिँ 10 बजे जान्थेँ, जतिखेर कल सिट आउँथ्यो त्यतिखेर जान्थेँ। अनि तेस्रो दिन चाहिँ नि मैले प्रड्युसर डाइरेक्टर सबैजनालाई बोलाएर तपाईँहरू उहाँलाई भन्न पनि सक्नुहुन्न किन लेट आउनुभयो भनेर, तपाईँहरूले नभनेर मैले भन्ने कुरा आउँदैन, किनभने म त एउटा फिल्मको उहाँ जस्तै म पनि एउटा क्यारेक्टर हो। अब आज चाहिँ नि म नाटक गर्छु, अब एउटा ठुलो नाटक, तपाईँहरू तयार भएर बस्नुहोस्, आज सुटिङ हुँदैन भने। मसँग गाडी थिएन, चिरञ्जीवी बस्नेतजीको रातो भ्यान थियो। अनि चिरञ्जीवी बस्नेतजीसँग मैले रातो भ्यानको चाबी मागेँ। उहाँ टोयोटा गाडी त्यो के कलरको गाडी थियो जस राजेशजीको, उहाँ सट्ट त्यो मोडबाट चलचित्र विकास संस्थान थियो त्यतिखेर, साई नेपाल चलचित्र विकास संस्थान थियो, स्वाट्ट घुमाउनु भयो, म चट्ट उहाँको भ्यान लिएर ढर्र निस्केँ। राजेशजी अब मलाई कुर्नुहोस् तपाईँ, झ्याल खोलेर भनेको त्यति हो। अनि पछि बिचमा नेगोसिएट भयो, अनि उहाँले ल हामी सल्लाह गरेर यो टाइममा जाने यो टाइममा नजाने हाम्रो हिसाबले जाने है त भन्ने कुरा भयो। त्यति हो, अरू त्यस्तो केही पनि छैन।
कहिले त्यस्तो त्यति बेला भनौँ न भुवन दाई हुनुहुन्थ्यो, तपाईँ हुनुभयो, राजेश दाई हुनुभयो, कहिले त्यो कम्पिटिसन कतिको हुन्थ्यो दाइ? जस्तो अहिले कम्पिटिसन भनिन्छ नि एउटा।
मेरो कसैसँग कम्पिटिसनै थिएन, किनभने उहाँले गर्न सक्ने काम म गर्न सक्दिनँ र मैले गर्न सक्ने कतिवटा कामहरू उहाँहरू गर्न सक्नुहुन्थेन। त्यस कारण मेरो कम्पिटिसन मेरो लागि छुट्टै स्क्रिप्टै छुट्टै बनाउँथेँ। अनि कतिवटा सिनेमाहरू जस्तै राजेशजीले नभ्याउँदाखेरि मलाई आउँथ्यो कि मैले त्यो सिनेमाहरू गरिनँ, किनभने म त्यतिखेर मेरो वेट 57 केजी थियो जम्मा, एकदम दुब्लो पातलो। अनि त्यो राजेशजीलाई लेखेको स्क्रिप्टमा जसले हे गरेर ढ्याममा हान्दाखेरि 10जना लडे पनि एउटा बिलिभ, फिल्म भनेको डिसबिलिभ चिजलाई बिलिभ दिलाउने हो कि मान्छेले बिलिभ गर्छ। अब मैले त्यही गरेर ह्या गरेर हानेँ भनेर 10जना त लड्छ, अब त्यो त हाम्रो हातमा हो, 10जना के 100जना लडाउन सक्छौँ, तर पब्लिकलाई बिलिभ हुँदैन कि त्यो कुरा। जब त्यो कुरा एउटा आर्टिस्टले पब्लिकलाई त्यो डिसबिलिभलाई पनि बिलिभ बनाएर देखाउन सक्दैन नि, then त्यो आर्टिस्ट फेलियर हुने पोइन्ट त्यहीँबाट सुरु हुन्छ। त्यसै मैले कहिले पनि त्यो त्यतापट्टि हातै हालिनँ, मलाई जे सुहाउँछ मैले जे गर्न सक्छु म त्यो मात्रै गर्छु भने।
ओके ओके उषा म्याम, तपाईँले चाहिँ राजेश हमाललाई फर्स्ट टाइम भेटेको याद छ?
राजेश दाईसँग त मैले धेरै काम गरिसकेको थिएँ पहिला। एउटा म्युजिक भिडियो गरेको हो मैले 4-5 वर्ष अगाडि। त्योभन्दा अगाडि एउटा मैले मिस छेत्री भन्ने प्रोग्राम कोरियोग्राफी गरेको थिएँ। त्यसमा त्यो मेरो प्रोग्राममा एज अ चिफ जज उहाँलाई बोलाएको थिएँ। एकदमै सहजै निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो 2 दिनमै। सो दाईसँग धेरै काम गरेँ। 2000 म मिस नेपाल भएर इन्डस्ट्रीमा आएदेखि नै दाईसँग धेरै कार्यक्रमहरूमा काम गरेको हो, तर चलचित्रमा त पहिलोपटक नै जोडेको हो। दाई एकदमै ह्यान्डसम देखिनु भएको छ यो फिल्ममा। मलाई चाहिँ उहाँलाई जे लुगा लगाएको पनि सुहाएको ह्यान्डसम देखिनु भएको छ।
गीतमा पनि देखिन्छ।
अनि एउटा आर्मी कलरको के सर्ट कि के ज्याकेट के लाउनु भएको छ एउटा सिनमा, त्यो एकदमै राम्रो देखिनु भएको छ। एकदमै गुड लुक्स देख्नु भएको छ कि दाई यसमा, मन पऱ्यो मलाई।
तपाईँहरूको सिन छ कि छैन? पहिलो फिल्ममा पाउनु खेल्नुभयो होइन, कस्तो पाउनुभयो?
छ दाइसँग छ।
सँगै खेल्दा कस्तो भयो? अझ फर्स्ट राजेश दाईसँग टेक दिँदाखेरि कस्तो हुँदो रहेछ?
त्यस्तो त केही पनि भएन। म काम गर्न सेटमा उत्रिसकेपछि चाहिँ त्यहाँ मैले आफ्नो गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि लाग्छ, किनभने त्यहाँ मैले बिगारेँ भने सारा टिमलाई प्रब्लम हुन्छ र मैले त्यहाँ गर्न नसक्नु भनेको पनि मैले आफूमाथि होइन यो दिएको जिम्मेवारीबाट पन्छेको बराबर हुन्छ नि त। त्यो कारणले गर्दा मेरो अगाडि राजेश हमाल हुनुहुन्छ कि सरोज खनाल हुनुहुन्छ कि राज कटुवाल हुनुहुन्छ कि नितेश शाह हुनुहुन्छ, त्योभन्दा पनि त्यहाँ म मेरो पात्रमा उभिँदा मसँगैको अर्को पात्र जुन कथाले मागेको छ त्यो पात्रलाई सम्झेर मात्र काम गर्छु कि मैले।
अर्को पात्र हो,
त्यो कारणले गर्दा त्यो गर्दाखेरि एकदम सहज हुँदो रहेछ र गर्नुपर्छ पनि त्यही जस्तो लाग्यो मलाई।
अनि गर्ने नै त्यही हो नि।
किनभने हाम्रो ब्याक अफ the माइन्डमा ओहो म त सरोज खनालसँग काम गरिरहेको छु, ओहो म त राजेश हमालसँग गरिरहेको छु भन्यो भने हामीले त्यो पात्रमा बस्नै सक्दैनौँ र त्यहाँ न्याय दिनै सक्दैनौँ कि। र त्यस्तो गाह्रो भएन मलाई।
तपाईँलाई त राजेश हमाल भन्ने बित्तिकै के आउँछ दिमागमा?
महानायक
सबैलाई महानायक नै आउँछ होइन?
आउँछ आउँछ र यसपालि त मैले अघि पनि भनिहालेँ, दाइ एकदमै वाउ देख्नु भएको छ कि उहाँको त्यो क्यारेक्टरमा उहाँलाई एकदम सुहाएको के, ड्रेसअप, उहाँलाई दिएको जुन कस्ट्युमहरू, उहाँको लुक्सहरू राम्रो
मेहनत, उहाँको मेहनत त्यत्तिकै दिएको छ।
राम्रो देखिनु भएको छ।
अनि उहाँले आफैले पनि भन्नुभएको थियो, म त फर्स्ट टाइम फिल्म खेल्न आएको जस्तो लागेको छ र मलाई त्यसरी नै मेहनत गरौँ भनेर मेरै कानले सुने हो कि त्यो दिवाकरजीलाई उहाँले भनेको। अनि मैले धेरै बेरसम्म सोचेर बसेँ त्यो कुरालाई, होइन। त्योबाट योमा यसो भन्न पहिला त मैले अघि नै भनेँ नि त, क्यारेक्टर के हो थाहा पनि हुन्थेन, जे गरे पनि डाइरेक्टर प्रड्युसर अनि लाइट बोय सबै त्यहाँ हेर्न आउने तालिम ए दाइ आगो आगो भनिदिन्थ्यो। अनि पछि पर्दामा हेरेपछि थाहा हुन्थ्यो कमी जोडी। र उहाँले चाहिँ यसपालि एकदम सिरियसली नै यो सिनेमालाई च्यालेन्ज पनि छ नि त अहिले, किनभने देशको स्थिति त्यस्तै छ, सिनेमाहरू राम्रा राम्रा सिनेमाहरू पनि चलिरहेको छैन, स्टारडम भन्ने कुरा अहिले देखिन छोडिसक्यो
हो।
होइन, कतिवटा स्टारहरूको फिल्म लडिरहेछ अहिले। त्यसले गर्दाखेरि कन्टेन्ट प्लस त्यो क्यारेक्टरलाई आफूले हामीले गर्ने न्याय पर्दामा बोल्ने कुरा त्यही नै हो। यदि त्यो कुरा दर्शकलाई मन पऱ्यो भने केही चिजले रोक्नै सक्दैन, फिल्म सुपर डुपर हिट।
र अर्को कुरा अब राजेश दाई हेर्दा एकदम रिजर्भ हुनुहुन्छ नि त, एकदम बोल्नुहुन्न नि त्यति, तर सेटमा आउँदा एकदम मजाले बोल्नुहुन्छ कि। मलाई त एभ्री टाइम भेट्दाखेरि मेरो बाबु मेरो नानीको बारेमा सोध्नुहुन्छ, तपाईँको दुईवटा बच्चा है, छोरीलाई त मैले भेटेको थिएँ नि, नानी ठुली भएछ हेरिरहेको छु, एकदम राम्रो कम्युनिकेट गर्नुहुन्छ। र उहाँसँगको सिनमा पनि अब कति ठाउँमा अब दाइले अघि भन्नुभएको जस्तै पज हुन्छ, कति ठाउँमा अब सास लिनुपर्ने हुन्छ होइन, ब्रिदिङ हुन्छ, होल्ड हुन्छ नि त, त्यस्तोमा अब को आर्टिस्टको कोअर्डिनेसन हुन्छ नि त, क्युहरू हुन्छ, त्यो पनि मजाले गरिदिनु भयो, सजिलो भयो मलाई काम गर्न।
त राजेश दाइले त एकदमै जोक्स पनि गर्नुहुन्छ होइन, सुटिङमा चाहिँ कत्तिको हुन्थ्यो? उहाँ त एकदमै मजाक गर्ने मान्छे
मसँग चाहिँ अब दाइहरूसँग त होला, तर हामीसँग त त्यस्तो जोक्सहरू गर्नु भएन।
त्यो नगरे त उहाँ त बस्नै सक्नुहुन्थेन नि।
एक दुई ठाउँमा मैले दाइसँग भिडियो पनि बनाएको थिएँ होइन, भिडियोमा पनि टिकटक हो तपाईँको भनेर गफ गर्नुभयो। अनि मलाई एभ्री टाइम सेटमा भेट्दाखेरि बाबु कस्तो छ, नानी कस्तो छ, के भइरहेछ सोध्नुहुन्थ्यो कि, तपाईँलाई ठिक छ नि, सन्चै हुनुहुन्छ, सब सोध्नुहुन्थ्यो। त्यो एउटा राम्रो पक्ष लाग्यो। रमाइलो हुनुहुन्छ, बोलीचाली आदि, खानुभयो अनि चिसो लागिरहेछ है, ल है यस्तो ल ज्याकेट लगाइराख्नु, आफ्नो टेक नभएसम्म भनेर कम्युनिकेसन चाहिँ गरिरहनुहुन्छ।
त्यसैले मैले अर्को एउटा अनौठो चिज पाएको छ नि, मैले अघि भन्नु पर्दैन फेरि। पहिला पहिला ओएस सर्ट लिने भन्छ कि सिनेमामा होइन, उहाँको मेरो सर्ट खिचिरहेको छ भने यो उहाँ उषाजी हुनुभयो, उहाँको अनुहार त देखिँदैन, अनुहार मेरो देखिन्छ, उहाँको कानको अथवा केही कपालको पोर्सन देखिन्छ होला कि।
हो, अघि मैले त्यही सर्टकै कुरा गरेको दाइसँग मेरो थियो नि त्यो,
हामीले पहिला 4वटा 5वटा फिल्ममा काम गर्दाखेरि कहिले पनि अनुहार देखिन्छ भने मात्रै हामी उभिन्थ्यौँ, होइन भने उहाँ कहिले पनि उभिनुहुन्थेन कि।
हो।
त्यो रियाक्सनको लागि उहाँ आफै आएर डायलग बोल्थ्यो के यसपालि, which is good part.
त्यही अघि मैले त्यही भनेको, जस्तै अब कति सिनमा होइन म ब्रिदिङ कोअर्डिनेसन एकदमै राम्रो, मेरो क्लोजअपहरूमा उहाँको रियाक्सन एकदम पुरै गरिदिनु भयो।
अहिले चाहिँ नि चेन्ज धेरै आएको छ त्यो रियाक्सनमा, नत्र एसिस्टेन्ट डाइरेक्टर क्ल्याप बोयहरूले त्यो डायलग पढिरहेको हुन्छन् कि, त्यो अर्को क्यारेक्टरको डायलग, र होइन म बोलिदिन्छु ठिक छ त्यो भन्ने।
किनभने अभियसली को आर्टिस्टले नै अर्को आर्टिस्टको क्लोजअपमा होइन त्यो सपोर्ट गरिदिनु भयो भने त्यो अझै राम्रो हुँदो रहेछ कि, अझै रियल हुँदो रहेछ। जस्तै देखिँदैन नि त फेस भनेर जसले पनि गरिदिँदाखेरि त्यो फिलिङ्स आउँदैन नि त बोल्दा, को आर्टिस्टले गरिदिँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ।
एउटा यो एक्टिङको उसमा एउटा लाइन छ कि don't act react भन्ने, होइन। एक्टिङ गर्ने त एक्टिङ गरेकै हुन्छ, तर जुन रियाक्ट गर्ने मान्छे हुन्छ नि, तपाईँले भनेको कुराको मलाई कति प्रभाव परेको छ भन्ने कुराले बुझाउँछ कि तपाईँको भनाइमा कति तौल छ भनेर,
हो।
होइन। अब जस्तै सरोज खनाल र तपाईँ र मेरो बिचमा उ भइरहेको छ भने मेरो आफ्नो बोल्ने एउटा तरिका हुन्छ, मेरो डायलग डेलिभरी एउटा स्टाइल हुन्छ, त्यो दिएँ भने एक्ज्याक्ट मैले खोजेको चिज तपाईँको अनुहारमा पाइरहेको हुन्छ कि। अब यही कुरा समबडी एल्स कोही एसिस्टेन्ट डाइरेक्टर अथवा क्ल्याप बोयले बोलिदियो भने उसले त्यही नै त्यो एसिस्टेन्ट डाइरेक्टरले देख्छ त्यहाँ, सरोज खनाल देख्दैन, अनि चौपट हुन्छ।
हो, सही कुरा। यहाँ म एउटा कुरा पनि जोड्छु होइन, मेरो दोस्रो दाइसँग मेरो दोस्रो दिनको सुट थियो, सेकेन्ड दाइसँग चाहिँ सेकेन्ड डेको सुट थियो, इमोसनल सिन थियो एकदम धेरै। अनि अभियसली इमोसनल सिनमा त अब कति धेरै त्यो पेन फिल गर्नुपर्छ नि त, अनि एउटा सिनमा मेरो क्लोजअप चलिरहेको थियो, अनि दाइ र म छु, अनि मेरो क्लोजअप चलिरहेको थियो। अनि त्यसपछि मैले त्यो रियाक्ट गर्दा गर्दा अनि मैले एकदम पीडामा मैले रियाक्ट गर्दाखेरि अनि दाइले अगाडिबाट यस्तो गर्नुभयो कि खास त्यो हाम्रो कम्पोजिट सर्टमा पनि त्यस्तै थियो, तर कम्पोजिटमा मैले यादै गरेको थिइनँ होइन। तर दाइले त्यति गरिदिनाले मेरो ठ्याक्कै त्यसपछिको रियाक्सन, त्यसपछिको डायलग कन्टिन्यू भयो क्या। त्यो एउटा चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ आर्टिस्टमा। हजुरले दाइले भन्नुभएको जस्तै मेरो एक्टलाई उहाँले रियाक्ट नगरिदिनु भएको, त्यसपछिको मैले कन्टिन्यू सायद गर्न सक्दैन थिएँ कि अझै। एकदमै म त्यो एउटा पार्ट चाहिँ यति सम्झिन्छु नि एभ्री टाइम मेरो सुटिङको मेमोरीमा होइन, मैले उहाँलाई हेरेर रियाक्ट एक्ट गर्ने बित्तिकै उहाँले कस्तो मजाले एउटा छ क्या त्यो कति राख्नु भएको छ त्यो मलाई थाहा छैन, तर उहाँले कस्तो राम्रोसँग गर्नुभयो होइन रियाक्ट, ठ्याक्कै त्यसपछिको फिलिङ्स मेरो यस्तो राम्रो आएको छ नि, यस्तो मन परेछ क्या मलाई त्यो प्लेब्याक हेर्दा पनि, अस्ति डबिङमा पनि एकदम पर्फेक्ट लागेको छ। त्यो कारणले को आर्टिस्टको त्यो एउटा कोअर्डिनेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुँदो रहेछ। र सिनियर आर्टिस्टसँग काम गर्दा र आफ्नो आदरणीय दाइहरूसँग काम गर्दा त्यो दाइहरूबाट त्यस्तो रियाक्सन पाउँदाखेरि चाहिँ हामी भर्खर स्टार्ट गर्नेको लागि त त्यो के भन्ने रामबाणै हुँदो रहेछ काम गर्नु।
सर त जस्तो तपाईँले अघि भन्नुभयो नि, अहिले अब पहिला तपाईँहरू यस्तो स्टारडम थियो।